विस्फोटक सामग्री बरामद गरेको छ। प्रहरीले सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 11 ढुङ्गे बजारबाट बम बनाउन प्रयोग गरिने डेटोनेटर, जिलेटिन, फ्युज वायर, तार लगायतका सामग्री बरामद गरेको हो। बम बनाउन प्रयोग गरिने सामग्रीसँगै भारतीय र नेपाली सिमसहितको मोबाइल पनि बरामद भएको प्रहरीले जनाएको छ।
4 बजेतिर यो कैलालीतिरबाट यिनीहरू कर्णाली नदी हुँदै ढुङ्गाबाट तारेर यी जिलेटिनका पदार्थहरू ल्याएको अवस्थामा हाम्रो भेरी पञ्चपुरी 11 तातोपानी भन्ने स्थानमा त्यहाँ जीपहरू चल्छन्, त्यो जीपमा लोड गरेर ल्याएको अवस्थामा हाम्रो प्रहरीलाई देखिसकेपछि उनीहरू भागे। भागिसकेपछि चेक जाँच गर्ने क्रममा यी वस्तुहरू फेला परे र हामीले जीप र ड्राइभरलाई नियन्त्रणमा लिएका छौँ र अनुसन्धान हामीले ड्राइभरबाट अरू केही थप अनुसन्धानहरू गर्छौँ।
विस्फोटक सामग्री भारतबाट कैलाली हुँदै भित्राइएको प्रहरीको अनुमान छ। निर्वाचनलाई प्रभावित पार्नका लागि निर्वाचन विरोधी समूहले विस्फोटक सामग्री भारतबाट भित्राएको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान सुरु गरेको छ। चुनावको मुखैमा ठूलो परिणाममा विस्फोटक सामग्री बरामद भएपछि प्रहरीले सार्वजनिक सवारी साधनमा निगरानी बढाउनुका साथै शंकास्पद ठाउँमा सादा पोसाकमा प्रहरी समेत खटाएको छ। अघिल्लो साता पनि प्रहरीले सुर्खेतकै भेरीगंगा नगरपालिकाको छिन्चोबाट बम बनाउन प्रयोग गरिने विस्फोटक सामग्री सहित एकजना पूर्व लडाकुलाई पक्राउ गरेको थियो। चुनावलाई भयरहित वातावरणमा सम्पन्न गर्न प्रहरीले विशेष अभियान सञ्चालन गर्ने एसपी मोहन कुमार आचार्यले बताउनुभयो।